नमस्कार, हाम्रो गौरादह कार्यक्रममा म कार्यक्रम प्रस्तुता डिकेश लामा यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम गौरादह नगरपालिका र एनटिभी इटहरी च्यानलबीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि यहाँहरूले हेर्न सक्नुहुनेछ। यस्तै युट्युब च्यानलमा समेत एनटिभी इटहरी च्यानलमा यहाँहरूले देख्न सक्नुहुनेछ। आजको कार्यक्रम पनि गौरादह नगरपालिकाभित्र भएका विभिन्न आर्थिक, भौतिक र सामाजिक गतिविधिसँग जोडिएका विषयवस्तुलाई तयार पारेर उत्पादन गरिएको छ। गौरादह नगरपालिकामा शिक्षाभित्र के भइरहेको छ, खास गरी आज हामी शिक्षा शाखाका जिम्मेवार पदाधिकारीसँग गरिएका केही कुराकानी र अंशहरू तपाईमाझ प्रस्तुत गर्न लागिरहेका छौँ। शिक्षा क्षेत्रमा गौरादह नगरपालिकाभित्र के भइरहेको छ भन्ने बारेमा विभिन्न विषयमा जानकारी गराउन मसँग हुनुहुन्छ गौरादह नगरपालिका शिक्षा शाखाका प्रमुख बेदुर आचार्य। बेदुर सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, ठिक है। हस्, धन्यवाद।
सरस्वती, यो आर्थिक वर्ष भर्खरै तपाईँहरूको शैक्षिक आर्थिक वर्ष सकेर नयाँ सेसन सुरु भयो होइन, के छ यो वर्षको अब खास गरी अलिकति बढी नगरवासीहरूको चासो अर्थात् शैक्षिक क्षेत्रका जति पनि व्यक्तित्व हुनुहुन्छ उहाँहरूको चासो एसएससी एउटा महत्त्वपूर्ण कुरा हो।
हजुर। हजुर।
योचोटि चाहिँ तपाईँहरूले केही सामुदायिक विद्यालयहरूबाट चाहिँ एउटा राम्रो रिजल्ट 4 जिपिएहरू पनि ल्याए भन्ने यहाँ कुरा आएको छ होइन, एउटै विद्यालयबाट ती तीनजनासम्मले।
हजुर।
यो कुन विद्यालय हो, कसरी यस्तो रिजल्टमा अलिकति तपाईँहरू सफलता हो, यो गुणस्तर अर्थात् रिजल्टमा केही परिवर्तन आएको हो?
गौरादह नगरपालिकाले विशेष गरेर शैक्षिक गुणस्तर अभिवृद्धिका लागि चाहिँ केही रचनात्मक कार्यहरू गर्दै आइरहेको छ। पछिल्लो समयमा हाम्रो बजेट पनि अब पछिल्लो समयमा एक्सेसभन्दा पनि क्वालिटी, कसरी क्वालिटीलाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ भनेर विशेषतः हाम्रो नगर शिक्षा ऐन 2079 सालमा चाहिँ हाम्रो नगर शिक्षा ऐन जारी भएर त्यसमा आधारित हामीले चाहिँ कार्यविधिहरू बनाएर चाहिँ प्रधानाध्यापकको नियुक्ति प्रक्रिया चाहिँ हामीले चाहिँ नगर शिक्षा समितिको निर्णयअनुसार त्यो विकास प्रस्ताव पेश गरिसके पछाडि चाहिँ योग्य चाहिँ प्रधानाध्यापक हामीले यहाँदेखि सिफारिस गरेर पठाउँछौँ र अलिकति प्रधानाध्यापकको रचनात्मक कार्यहरूले गर्दाखेरि पनि त्यो अगाडि बढेको अवस्था छ। एउटा पाटो त्यो छ। अर्को पाटो चाहिँ हामीले विद्यालय सुपरभिजन अनुगमनको क्रममा पनि विशेष गरी अलिकति शिक्षकलाई चाहिँ प्राविधिक सहयोग गर्नुपर्छ भनेर हामीसँग चाहिँ रोस्टर विज्ञहरू हुनुहुन्छ, उहाँहरू मार्फत पनि विद्यालय सुपरभिजन अनुगमन गराउने गरेको छ र समय समयमा चाहिँ हामी विषयगत सरहरूसँग पनि बसेर छलफल अन्तर्क्रिया गर्दाखेरि चाहिँ कहाँ समस्या छ, कस्तो खालको सहयोग गर्नुपर्छ नगरपालिकाले, यी यावत विषयलाई चाहिँ हामीले चाहिँ बढी गुणस्तरमै फोकस गरेको हुनाले गर्दाखेरि, पाठ्यक्रम कार्यान्वयनमै फोकस गरेको हुनाले अलिकति नतिजा चाहिँ सन्तोषजनक देखिएको छ। र विशेष गरी यस वर्ष चाहिँ यो नगरपालिका अन्तर्गतको जनता माध्यमिक विद्यालय गौरादह 1, जहाँ चाहिँ कम्प्युटर इन्जिनियरिङमा चाहिँ प्राविधिक धार 9-12 सञ्चालित विद्यालय हो र प्राविधिक धारतर्फ 2जना 4 जिपिए र साधारण धारतर्फ 1जना चाहिँ 4 जिपिए गरेर जम्मा एउटै विद्यालयबाट चाहिँ 3वटा जिपिए आएको अवस्था छ, 4 जिपिए आएको अवस्था छ। त्यसै गरी हाम्रो स्कुल चौन माविमा पनि जुन चाहिँ वडा नम्बर 5 मा रहेको छ, त्यहाँ पनि नतिजा एकदमै राम्रो छ। 3.95 जिपिए चाहिँ 2जनाको र 3.6 भन्दा माथि पनि धेरै विद्यार्थीहरूको चाहिँ त्यस्तो अवस्था छ। सरसर्ती हेर्दाखेरि सन्तोषजनक पछिल्लो समयमा चाहिँ अलिकति सामुदायिक विद्यालयहरूले पनि राम्रो नतिजा दिन सक्छन् है भन्ने चाहिँ एउटा उदाहरण चाहिँ विद्यालयहरूले प्रस्तुत गरेका छन्। सुधार केही हदसम्म सुधार भएको देखिन्छ।
जस्तो त्यो यहाँहरूले अहिले भर्खरै शिक्षा ऐनको कुरा गर्नुभयो नि, जुन 2079 त्यो ल्याइकन त्यसले सुधार गर्ने बाटो, त्यो ऐन चाहिँ के हो अलिकति भनिदिनुहोस् न नगरवासीहरूलाई के हो?
हजुर। हजुर। खासमा त्यो चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ त्यो ऐनमा आधारित भएर चाहिँ प्रधानाध्यापकको लागि चाहिँ हामीले खुल्ला विज्ञापन गर्छौँ। यो नगरपालिकाभरि चाहिँ जस्तै तहगत रूपमा माध्यमिक तह सञ्चालित जुनसुकै विद्यालयले, जुनसुकै विद्यालयमा कार्यरत सरहरूले, योग्यता पुगेको सरहरूले पनि जहाँ प्रधानाध्यापक खाली हुन्छ माध्यमिक तहका शिक्षकहरूमध्येबाट उहाँहरूले चाहिँ दरखास्त दिन सक्नुहुन्छ। उदाहरणका लागि चाहिँ जनता माध्यमिक विद्यालयमा चाहिँ कुनै माध्यमिक तहको लागि चाहिँ प्रधानाध्यापकको रिक्त भयो भने चाहिँ यो नगरपालिकाभरिका माध्यमिक तह भरिका शिक्षकहरूबाट चाहिँ त्यहाँ दरखास्त हाल्न सक्ने प्रावधान छ। त्यो हुँदाखेरि अलिकति योग्य चाहिँ प्रशासनिक रूपमा पनि शैक्षिक रूपमा पनि एउटा लिडर चाहिँ, राम्रो लिडर चाहिँ त्यहाँ जान सक्ने सम्भावना छ।
जस्तो तपाईँहरूको निरीक्षण मोनिटरिङको अरू प्रबन्ध के के छ यो स्कुलमा, कतिको यसको गुणस्तर वृद्धि हुँदैछ भन्ने तपाईँहरूको मापन स्ट्यान्डर्ड के छ?
हामी चाहिँ मुख्य गरेर विद्यालय सुपरिवेशन अनुगमनमा चाहिँ पाठ्यक्रम कार्यान्वयन, पाठ्यक्रम विकास केन्द्रले तय गरेको पाठ्यक्रम कार्यान्वयनको अवस्था कस्तो छ, विद्यार्थी मूल्याङ्कन, आन्तरिक मूल्याङ्कनको अवस्था के छ, त्यो विषयमा आधारित भएर बढी चाहिँ हाम्रो फोकस चाहिँ त्यतातिर जान्छ। त्यो हुँदाखेरि चाहिँ अलिकति बच्चाहरूको पोर्टफोलियो विशेष गरेर चाहिँ आधारभूत कक्षा 1-3 को एकीकृत पाठ्यक्रमका कुराहरू, उहाँहरूले चाहिँ पाठ्यक्रम कार्यान्वयन कसरी गर्नुभएको छ, उहाँहरूको केही समस्याहरू छन् कि, विद्यार्थी अभिलेखीकरणमा केही समस्या छन् कि, सिकाइ उपलब्धि मूल्याङ्कनमा केही समस्या छन् कि, त्यसमा आधारित भएर चाहिँ हामी अनुगमन सुपरिवेशन गर्छौँ। र त्यस्तो समस्या देखियो भने चाहिँ हामीले चाहिँ छोटो अवधिका तालिमहरू जस्तै मागमा आधारित खालका तालिमहरू पनि सञ्चालन गर्ने गरेको छ। त्यसले पनि केही हदसम्म चाहिँ केही कन्फ्युजन छ भने शिक्षकहरूमा चाहिँ त्यो कन्फ्युजन हटाएर चाहिँ गुणस्तरमा चाहिँ अलिकति राम्रो देखिएको अवस्था छ पछिल्लो समय।
यहाँले कति वर्ष भयो यो गौरादहमा बसेर शिक्षा शाखा सम्हालिराख्नु भयो?
म करिब करिब 6 वर्ष चाहिँ कम्प्लिट भयो। म 2076 माघ 15बाट चाहिँ निरन्तर रूपमा चाहिँ शिक्षा शाखामा कार्यरत छु। र सुरुमा चाहिँ हाम्रो यहाँ उपसचिव सर हुनुहुन्थ्यो। लगभग मैले चाहिँ 4 वर्ष चाहिँ कम्प्लिट भयो, मैले आफै शाखा प्रमुख भएर चाहिँ गौरादह नगरपालिकामा कार्य गरेको।
जस्तो 6 वर्षको समयदेखि त गौरादहको शिक्षा हेर्दै हुनुहुन्छ यहाँले जुनै पदमा रह्यो, त्यो सुरुमा यहाँ आउँदाको अवस्था र अहिलेमा केही परिवर्तन छ?
हजुर हजुर एकदम हजुर हजुर। धेरै परिवर्तन छ। हामीले 76 सालतिरको कुरा गर्दाखेरि यहाँ विद्यालयमा चाहिँ गुणस्तरका कुराहरू हेरौँ, विद्यालय भौतिक संरचनाका कुराहरू, विशेष गरेर बाल कक्षा व्यवस्थापनका कुराहरू धेरै ड्रास्टिक चेन्ज भएको छ। करिब करिब अब हाम्रो सामुदायिक विद्यालयहरूमा, माध्यमिक तह सञ्चालित विद्यालयहरूमा हामीसँग चाहिँ आइसिटी ल्याब, विज्ञान प्रयोगशाला, पुस्तकालय यी सबै चाहिँ पूर्ण भइसकेको अवस्था छ। र आधारभूत कक्षा 1-8 सञ्चालित हाम्रा 3वटा विद्यालय छन्, त्यसमा पनि भौतिक संरचनाका कुरादेखि लगेर सबै कुरा चाहिँ सम्पन्न भइरहेको अवस्था छ। र हामीले चाहिँ अब अहिले पनि विद्यालयमा गएर हेर्ने भने हाम्रा बाल कक्षाहरू एकदमै राम्रा छन्। त्यहाँ चाहिँ बच्चाहरूको चाहिँ त्यो साइकोलोजी अनुसार टिचिङ गर्नेदेखि लगेर त्यो क्लासरुम म्यानेजमेन्टको अवस्थादेखि लगेर त्यो एकदमै राम्रो भएको अवस्था छ। अब केही मात्र 2-4वटा विद्यालयमा चाहिँ अलिकति भौतिक संरचनालाई चाहिँ व्यवस्थित गरियो भने हामीले भने जस्तो चाहिँ विद्यालय बनाउनका लागि चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ। हामी सक्छौँ, त्यो अवस्थामा पुगेको अवस्था छ।
जस्तो यो पछिल्लो समय आज मैले जनता माध्यमिक विद्यालयमा गएँ र विगत अन्य समयमा त अरू धेरैवटा विद्यालय यहाँहरूको अनुगमन घुमेको छु म आफैले रिपोर्टिङ गर्दा।
हजुर हजुर हजुर
जनतामा चाहिँ योचोटि झन्डै 152, 150 भन्दा बढी चाहिँ नयाँ विद्यार्थीहरू भर्नामा आएका छन्। त्यो पनि नर्सरीमा होइन कि नर्सरी बाहेक, नर्सरीमा पनि छ तर नर्सरी बाहेकका कक्षाहरूमा पनि, र अधिकांश चाहिँ ती चाहिँ संस्थागत विद्यालयहरूबाट, निजी विद्यालयहरूबाट गएका छन्।
हजुर हजुर हजुर।
त्यो कारण के हो? अहिले किन सरकारी र निजी अर्थात् यो 81 सामुदायिक विद्यालयतर्फ किन विद्यार्थीको आकर्षण बढ्यो?
मलाई चाहिँ यो विषयमा के लाग्छ भने पहिलो कुरा त सामुदायिक विद्यालयहरू वेल फेसिलिटेट बन्दै गएका छन्। अहिले हामीले चाहिँ क्लासरुमकै अघि मैले भने भौतिक सुविधाकै कुरा गर्ने हो भने क्लासरुमहरू एकदम स्पासियस क्लासरुमहरू छ। त्यहाँदेखि डेस्क बेन्चको अवस्था पनि बच्चाको चाहिँ हाइट अनुसारका डेस्क बेन्चहरूको व्यवस्थापन छ। अर्को कुरा चाहिँ ट्रेन टिचरहरू पनि हुनुहुन्छ। विशेष गरेर हजुरले जनता माविको कुरा गर्नुभयो, हाम्रो त्यहाँ चाहिँ विद्यार्थी बढ्नुको मुख्य कारण चाहिँ के पनि हुनसक्छ भन्दाखेरि त्यहाँ हाम्रो साधारण धारतर्फ चाहिँ विज्ञान विषयमा पनि पढाइ हुन्छ र हाम्रो कम्प्युटर इन्जिनियरिङतर्फ चाहिँ प्राविधिक धार सञ्चालित नेपाल सरकारबाट स्वीकृत प्राप्त चाहिँ नगरपालिकाको एउटा मात्रै विद्यालय हो। त्यो हुँदाखेरि चाहिँ अलिकति विद्यार्थीको आकर्षण बढेको छ। त्यहाँ मात्र होइन, अरू सामुदायिक विद्यालयमा पनि हेर्ने हो भने कम्तीमा अलिकति अभिभावकहरूले चाहिँ अहिले बुझ्दै जानुभएको छ। अब चाहिँ सामुदायिक विद्यालयमा पनि हामीले पढाउनका लागि चाहिँ राम्रो प्लेटफर्म हुने रहेछ है भन्ने खालको त्यो खालको चाहिँ अभिभावकहरूमा पनि उहाँहरू कन्भिन्स हुनुभएको छ त्यसरी। र समग्रमा हेर्दाखेरि म चाहिँ सन्तोषजनकै मान्छु। अब हाम्रो अर्को पाटो के छ भने प्रतिशत, उत्तीर्ण प्रतिशत चाहिँ अब अझै पनि हाम्रो एसीको उत्तीर्ण प्रतिशत हेर्ने भने चाहिँ त्यति सन्तुष्टि हुने गरेको त छैन, त्यो पुगेको छैन।
नेसनल लेभलमा पुगेको छैन।
तर पनि केही विद्यालयहरूमा चाहिँ उत्साहजनकै नतिजा चाहिँ आएको छ।
त्यो जुन तपाईँहरूको समग्रमा यसलाई सरदर गर्दाखेरि कमजोर देखायो र केही विद्यार्थीको हाई विद्यालयको हाई भयो, त्यो हाई विद्यालयमा त्यो कमजोर विद्यालयलाई पुर्याउनलाई यहाँहरूले के कस्तो मेहनत गर्नुपर्छ अब, र त्यसको लागि केही नीतिहरू छ?
हाम्रो चाहिँ कस्तो छ भने प्रत्येक वर्ष हामी शिक्षक दरबन्दी मिलान, कतिपय विद्यालयहरूमा चाहिँ विषयगत शिक्षकको अभावको कारणले पनि त्यो समस्या क्रिएट भएको छ। उदाहरणको लागि प्रस्तावित मावि भनेर चाहिँ हाम्रो नगरपालिकामा चाहिँ जहाँ चाहिँ स्वीकृत दरबन्दी हामीसँग छैन, नेपाल सरकारबाट चाहिँ शिक्षण सिकाइ अनुदान भनेर जम्मा अङ्ग्रेजी, गणित र विज्ञान विषयको शिक्षक दिनुभएको छ।
3 जना शिक्षक अनि अरू चाहिँ विद्यालयबाटै व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यसले पनि नतिजामा अलिकति प्रभाव पारेको छ। र त्यस्ता विद्यालयमा पनि हामी नगरपालिकाले चाहिँ दरबन्दी मिलान गर्दाखेरि चाहिँ अलिकति विशेष प्राथमिकतामा राखेर योग्य शिक्षकहरू त्यहाँ पठाउने गरी हामीले त्यो कार्यलाई अगाडि बढाएको छ एउटा कुरा। अर्को कुरा चाहिँ सामुदायिक विद्यालयको समस्या, अर्को समस्या के छ भने धेरै नानीहरू चाहिँ विपन्न, आर्थिक रूपमा विपन्न अनि सीमान्तकृत वर्गको नानीहरू आउने र एकदमै घरमा पनि आफै व्यवहारिक रूपमा चाहिँ कतिपय घरायसी कामका काजमा चाहिँ आफै इङ्गेज हुनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि निरन्तर रूपमा चाहिँ विद्यार्थीको हाजिरी पनि जति हुनुपर्ने त्यो निरन्तर रूपमा नहुने, त्यो बाध्यताले गर्दाखेरि पनि केही हदसम्म चाहिँ अप्ठ्यारो परेको छ। त्यसलाई न्यूनीकरण गर्नका लागि चाहिँ हामीले एउटा कार्यक्रम पोहोर चाहिँ एउटा पाइलटिङको रूपमा चाहिँ परीक्षणको रूपमा चाहिँ सुरु गरेका थियौँ अभिभावक शिक्षा कार्यक्रम भनेर। त्यहाँ चाहिँ म आफै विद्यालयमा पुगेर अब प्रायःजसो चाहिँ हामी शिक्षा शाखा प्रमुखहरू चाहिँ विद्यालयका प्रधानाध्यापकज्यूहरूसँग र शिक्षकहरूसँग पनि कमै गरी, विषयका शिक्षकहरूसँग कमै गरी पुगिन्छ। तर गत सालबाट चाहिँ म आफै अभिभावक शिक्षा अथवा सरोकारवालाहरूसँग चाहिँ अन्तर्क्रिया कार्यक्रम भनेर म आफै पुगेको छु। यसपालि पनि भर्ना अभियानको कार्यक्रम लिएर चाहिँ म 8-10 वटा विद्यालयमा पुगेँ। अभिभावकहरूका चाहिँ गुनासाहरू, सल्लाहहरू, सुझावहरू, उहाँहरूका पृष्ठपोषण लिएँ। त्यसले चाहिँ अझ बढी चाहिँ अब शिक्षाले चाहिँ अभिभावकहरूको चाहिँ एक्सपेक्टेसन चाहिँ यो रहेछ, हामी अब यो तरिकाले चाहिँ जानुपर्ने रहेछ भन्ने कुरा त्यसले पनि धेरै सपोर्ट गर्दो रहेछ। अर्को कुरा के छ भने हामी नगर शिक्षा योजना 10 वर्षीय नगर शिक्षा योजना निर्माणको चरणमा छौँ। हाम्रो मस्यौदा तयार भएको छ। त्यसमा पनि त्यो अभिभावकसम्म जाँदाखेरि चाहिँ अभिभावकहरूका चाहिँ रचनात्मक उहाँहरूका पृष्ठपोषणहरूलाई चाहिँ त्यसमा पनि समावेश गरियो भने भोलि चाहिँ एउटा त्यो शिक्षा योजना पनि एउटा कम्प्रिहेन्सिभ बन्छ र त्यो कार्यान्वयन गर्दाखेरि चाहिँ शिक्षामा चाहिँ एउटा केही फड्को मार्न सकिने खालको एउटा त्यो खालको परिस्थिति चाहिँ बन्ने रहेछ। त्यसरी हामी चाहिँ टेक्निकल रूपमा पनि अलिकति गुणस्तरका क्षेत्रमा चाहिँ काम गरिरहेको अवस्था छ। र नगरपालिकाले पनि विशेष गरी गुणस्तरका शैक्षिक गुणस्तर उन्नयनका लागि चाहिँ बजेटिङका कुराहरूमा पनि कन्जुसाइ गरेको अवस्था छैन। एकदम मेयर साहबले पनि शैक्षिक गुणस्तर अभिवृद्धिका लागि चाहिँ एकदमै सपोर्ट गर्नुभएको छ। त्यो भएर पनि सबैको यो एउटा कोलाबोरेसन भएर होइन, एउटा त्यो इफर्टले गर्दाखेरि चाहिँ हाम्रो नतिजा चाहिँ त्यस्तो देखिएको छ अहिले।
भनेको जस्तो तपाईँहरूको लगभग अब चाहिँ धेरैजसो विद्यालयहरू चाहिँ अङ्ग्रेजी माध्यममा जान थालिसकेको होइन?
हजुर हजुर, लगभग हाम्रो अब प्राथमिक तह अहिले आधारभूत तह भनौँ, आधारभूत तह कक्षा 1-5 सञ्चालित विद्यालयहरू पनि लगभग लगभग करिब करिब इङ्ग्लिस मिडियममै सञ्चालनको अवस्थामा छन्।
अब एउटा कुरो नि, जस्तो संस्थागत निजी विद्यालयहरूमा चाहिँ कस्तो हुन्छ भने यदि अहिले त पछिल्लो समय त अब सामुदायिक विद्यालयहरूमा चटक्क टाई साई होइन, टाई ड्रेस व्यवस्थापन भयो।
हजुर हजुर,
तर अहिले पनि झट्ट हामी जाँदा निजीमा जाँदाको जुन एउटा क्लिन सफा अलिक व्यवस्थापन र सामुदायिकमा जाँदा अझै पनि त्यो चाहिँ अलिक अभाव हो, यहाँहरूले त्यो महसुस गर्नुभएको छ?
हो, त्यही कुरालाई महसुस गरेर मैले अघि जोडेको थिएँ अभिभावक शिक्षा कार्यक्रम। अब हामीले यो वर्ष पनि वार्षिक कार्यक्रममै हाम्रो अभिभावक शिक्षा छ। यो जेठ महिनामा चाहिँ त्यो अभिभावक शिक्षा चाहिँ म चाहिँ 32वटा विद्यालयमा एकदम पुगेर अभिभावकहरूसँग चाहिँ छलफल अन्तर्क्रिया गरेर बच्चाहरूको पोषणको बारेमा, उनीहरूको घरायसी वातावरणको बारेमा सबै कुराहरूलाई चाहिँ एकदम घनीभूत रूपमा छलफल गरेर केही अब अहिलेको नयाँ ऐन नियमको बारेमा पनि, जस्तै छात्रवृत्तिका कुराहरू भए यावत कुराहरू छन्, त्यो परिवर्तन भएका कुराहरू छन्, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धीका कुराहरू छन्, ती सबै कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ कन्भिन्स गर्न सकियो भने, उहाँहरूलाई चाहिँ केही कुराहरू चाहिँ दिन सकियो भने चाहिँ उहाँहरूले चाहिँ उहाँहरूको व्यवहारमा परिवर्तन आएर चाहिँ त्यो सम्भव हुन्छ।
जिल्लामा तपाईँहरूको जस्तो त्यो प्रि टेस्टको अभ्यास छ कि छैन होइन, र जिल्लामै अब चाहिँ हामी अलिक फरक यो ढङ्गमा गयौँ भन्ने केही कार्यक्रमहरू छोटोमा भनिदिनु।
हजुर, एक दुईवटा कुरा छन्। जस्तै हाम्रो चाहिँ नगर शिक्षा ऐन जारी भइसके पछाडि चाहिँ हामीले चाहिँ सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूको नियुक्ति प्रक्रिया अगाडि बढाएका छौँ। त्यो चाहिँ सामुदायिक विद्यालयको प्रहरूको चाहिँ छनौट प्रक्रियाका लागि कार्यविधि पनि बनाएका छौँ। हाम्रो त्यो कार्यविधि बमोजिम चाहिँ विभिन्न सूचकहरूमा आधारित भएर चाहिँ त्यो कार्यविधि छ। त्यो अनुसार चाहिँ हामीले विकास प्रस्ताव मूल्याङ्कन गरेर प्रधानाध्यापकको नियुक्ति प्रक्रिया अगाडि बढाएर त्यो प्रक्रिया चाहिँ कमी छ प्रचलनमा। हाम्रो चाहिँ यो चाहिँ पूर्ण रूपमा लागू भइसकेको अवस्था छ। अहिले नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पनि अब त्यो प्रक्रियाबाट चाहिँ छनौट गर्नुपर्छ भनेर निर्देशन गरिराखेको अवस्था छ। हामीले ताकि 2 वर्ष अगाडिदेखि त्यो प्रक्रियामा गएका छौँ। त्यो हाम्रो एउटा नयाँ अभ्यास भयो। र हामीले अर्को नयाँ अभ्यास चाहिँ अझ के गर्न सकिन्छ भनेर गत सालदेखि मैले आफै परीक्षणको रूपमा एक दुईवटा विद्यालयमा गरेँ। यो हाम्रो प्रत्येक महिनाको 8 गते चाहिँ प्रधानाध्यापक बैठक हुन्छ सामुदायिक विद्यालयका प्रधानाध्यापकहरूका लागि। त्यो चाहिँ हामी घुम्ती बैठक गर्छौँ, प्रत्येक विद्यालयमा पुग्छौँ। म आफै शिक्षा शाखा प्रमुख पनि त्यो विद्यालयमा जान्छु। प्रत्येक विद्यालयमा एउटा महिनाको 8 गते हामी एउटा विद्यालयमा सञ्चालन गर्छौँ।
अनि त्यो प्रहरको पनि विषयगत रूपमा मैले ग्रुप बनाइदिएको छ। जस्तै माध्यमिक तहको चाहिँ म्याथमेटिक्सको सरहरू हुनुहुन्छ कोही त्यो म्याथमेटिक्सको एउटा ग्रुप बनाइदिएको छ, साइन्सको एउटा ग्रुप बनाइदिएको छ, भाषाको एउटा ग्रुप बनाइदिएको छ। उहाँहरू त्यो विद्यालयमा गइसकेपछि हाम्रो 10 बजीदेखि 10 अथवा 10:30 देखि त्यो बैठक सञ्चालन हुन्छ। बैठक सञ्चालन चाहिँ हाम्रो दुईवटा सेसनमा जान्छ। पहिलो सेसनमा चाहिँ उहाँहरूले चाहिँ त्यो विद्यालयको विषयगत सरहरूसँग छलफल गर्नुहुन्छ, कक्षामा प्रवेश गर्नुहुन्छ, विद्यार्थीको मूल्याङ्कन गर्नुहुन्छ, त्यहाँबाट केही कुरा सिक्नुहुन्छ, फिडब्याक दिनुहुन्छ। करिब करिब हाम्रो 1 बजेसम्म चाहिँ त्यो चल्छ। सबै विषयगत सरहरूको टिम जानुहुन्छ। जस्तै आधारभूत 1-3 मा पढाउने सरहरू एक त्यही उसमा तहमा जानुहुन्छ, 4 र 5 को सरहरू त्यहीँ जानुहुन्छ, माध्यमिक तह 9-10 कोमा पढाउने टिचरहरू विषयगत सरहरू त्यहीँ जानुहुन्छ। अनि त्यहाँबाट आएका चाहिँ सबै कुराहरूलाई चाहिँ हामी छलफल गर्छौँ 1 घन्टा जति। र त्यहाँको विद्यालयको प्रह पनि त्यहाँ हुनुहुन्छ र त्यो विद्यालयलाई हामीले के सुझाव दिने त, के कमी कमजोरी रहेछन्, के सुधार गर्नुपर्ने पक्ष रहेछन् र त्यहाँका असल अभ्यासहरू के रहेछन् हामीले त्यहाँ लिन्छौँ। लिइसकेर त्यो विद्यालयलाई पनि फिडब्याक भयो, त्यहाँका राम्रो अभ्यास पनि हामीले ल्याउँ। अनि अर्को पटक चाहिँ हामीले त्यहीँ कहाँ बस्ने त बैठक भनेर त्यही प्रह बैठकले चाहिँ निर्धारण गर्छ। फेरि हाम्रो अर्को विद्यालयमा जान्छौँ। त्यो हुँदाखेरि चाहिँ के रहेछ भने कम्तीमा महिनामा एकपटक त सबै विद्यालयका प्रधानाध्यापकहरू त्यहाँ अर्को विद्यालयमा गएर चाहिँ त्यो विद्यालयको भौतिक वातावरण, त्यहाँको शैक्षिक अवस्था, त्यहाँको व्यवस्थापकीय कुराहरू सबै कुराहरू चाहिँ त्यहाँ हेरेर चाहिँ त्यसले पनि निकै प्रभाव पारेको अवस्था छ। त्यो एउटा असल अभ्यास छ हाम्रो।
यतिखेर तपाईँ हाम्रो गौरादह कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयात्मक भूमिकामा निर्माण, उत्पादन र प्रसारण गर्दै आएको कार्यक्रम हो। यो कार्यक्रमको उद्देश्य गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिहरूलाई दर्शक माझ प्रस्तुत गर्दै सामाजिक र सांस्कृतिक रूपमा र भौतिक र अन्य गतिविधिमा समाजलाई सक्षम बनाउन प्रेरित गर्ने उद्देश्यले तयार गरेको कार्यक्रम हो। अबको पालोमा गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिहरूमा तयार पारिएको रिपोर्ट सामग्री। झापाको गौरादह नगरपालिका वार्ड नम्बर 1 को जनता माध्यमिक विद्यालयले यो वर्ष ऐतिहासिक रेकर्ड राख्न सफल भएको छ। जिल्लाको उच्च र गुणस्तरीय विद्यालयको तुलनामा एसएससीको नतिजा ल्याएर विद्यालयले पालिकामै उत्कृष्ट शिक्षाको नमुना पेश गरेको छ। यस वर्षको एसएससीमा 3 जना 4 जीपीए र 39 जनाले A+ उत्कृष्ट श्रेणीको नतिजा ल्याउन सफल भएका छन्। विद्यालयले 78% एसएससी उत्तीर्ण गराउन सफल बनेको विद्यालयको प्रधानाध्यापक मित्रदेव काफ्लेले बताउनुभयो।
हाम्रो विद्यालयमा जम्मा 126 जना विद्यार्थीहरू परीक्षामा सहभागी थिए, जसमध्ये 98 जना विद्यार्थीहरू ग्रेडेड भएका छन्, उत्तीर्ण भएका छन् र त्यसमध्ये 3 जना विद्यार्थीहरूले 4 GPA प्राप्त गर्न सफल भएका छन्। यो हाम्रो विद्यालयको इतिहासमा यो पहिलो पटक नै हो 3 जना विद्यार्थीले 4 GPA प्राप्त गरेको, जसले गर्दा अब हामी एक किसिमले गर्वान्वित भएका छौँ र यो प्राप्त गर्ने कुरामा विद्यार्थीहरूको मेहनत महत्त्वपूर्ण छ र त्यो मेहनत गर्ने र मेहनत गराउने कुराको वातावरणमा हाम्रा शिक्षक साथीहरूले धेरै मेहनत गर्नुभएको छ। उहाँहरूले अतिरिक्त कक्षाहरू पनि सञ्चालन गरेर ती कक्षाहरू मार्फत कमजोर विद्यार्थीहरूलाई त्यही अनुसारको उनीहरूलाई चाहिँ शिक्षण गरेर त्यस्तै गरेर राम्रो स्तरमा भएका विद्यार्थीहरू मार्फत पनि कमजोर विद्यार्थीहरूलाई सहयोग गराउने र अभिभावकहरूसँग हामीले निरन्तर रूपमा विद्यार्थीको अवस्थाको बारेमा एक वर्षभरिमा हामीले 4 पटक अभिभावकहरूसँग अन्तर्क्रिया गऱ्यौँ। विद्यार्थीको प्रत्येक त्रैमासिक परीक्षाको नतिजा पश्चात अभिभावकहरू र विद्यार्थीहरूलाई सँगै राखेर नतिजाहरूको विश्लेषण गऱ्यौँ र कहाँ कमजोरी छ, विद्यार्थीका घरमा हुने क्रियाकलाप के छन्, विद्यालयका के छन् भन्ने कुरा अभिभावक र हामी शिक्षकहरू सँगै बसेर अन्तर्क्रियाहरू गऱ्यौँ र जसको कारणले चाहिँ विद्यार्थीहरूले यो नतिजा प्राप्त गर्न सके र यसमा अभिभावकको, हामी शिक्षकहरूको र समग्र रूपमा समुदायको र हाम्रो स्थानीय नगरपालिकाको समेत हामीलाई सपोर्ट रहेको कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
विद्यालयले नगरमा एकमात्र प्राविधिक धारको कक्षा समेत सञ्चालन गरेको छ। विद्यार्थीलाई अध्ययनतर्फ रुचि बढाउन उत्कृष्ट विद्यार्थीलाई नगदसहित सम्मान समेत गर्ने गरेको छ, जसमा व्यक्तिगत रूपमा हौसला दिन आफूले सामाजिक विषयमा लेखनमा उत्कृष्ट श्रेणी ल्याउनेलाई 1000 सहित हौसला दिएको विद्यालयका शिक्षक डण्डीराज घिमिरेले बताउनुभयो।
सामाजिकमा पनि A+ आउँछ, यसरी यसरी लेख्नुपर्छ भनेर फिनिसिङ राइटिङ पनि उनीहरूलाई हामीले सिकायौँ। र A+ ल्याउने थ्योरीमा मात्रै, यता इन्टरनल इभ्यालुएसनको जोडेर होइन, सैद्धान्तिक थ्योरीतर्फ मात्रै लेखेर A+ ल्याउने विद्यार्थीलाई म सामाजिक विषय शिक्षक पनि भएकाले मैले प्रति विद्यार्थी 1000 नगद पुरस्कार पनि दिने भनिएकोमा यसपालि 4जना विद्यार्थीहरूले ए प्लस ल्याए थ्योरीमा लेखेर, इन्टरनल इभ्यालुएसन प्र्याक्टिकल नजोडिकन, र हौसला स्वरूप यो प्रदान गरिएको हो र यसले अरू विद्यार्थीहरूलाई पनि प्रेरणा मिलेको छ र ए ल्याउने विद्यार्थीहरूलाई पनि जनई 500 1000ले पुरस्कृत गरिएको छ। विद्यार्थीहरूको यो प्रयास चाहिँ एकदमै राम्रो लागेको छ।
साधारण धारबाट उत्कृष्ट हुने भूमिका दाहाल, यस्तै प्राविधिक धारबाट श्रुति नेपाल र अनिस भण्डारीले 4 जिपिए ल्याउन सफल बनेका छन्। शिक्षक र विद्यार्थी दुवैको मेहनतबाट सफलता मिलेको उनीहरूको ठम्याइ छ।
राम्रोसँग शिक्षकहरूद्वारा नसिकी विद्यार्थी आफैले गर्न धेरै गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। विद्यार्थीको आफ्नो मिहिनेत पनि हुन्छ, तर त्यसमा शिक्षकहरूको पनि धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। शिक्षकहरूले पढाएअनुसार हामीले पनि आफूले शिक्षकहरूले दिएको निर्देशन पालना गरेर हामी अगाडि बढेर सायद यतिसम्म आउन सफल भयौँ जस्तो लाग्छ।
प्राविधिक धारतर्फ चाहिँ अब कम्प्युटरको सब्जेक्ट पनि हुन्छ र त्यहाँनिर चाहिँ सुरुदेखि नै कम्प्युटरको चाहिँ मजाले बुझेर हरेक कुरा पढ्नुपर्ने हुन्छ र अरू सब्जेक्ट पनि उस्तै नै हो, सुरुदेखि नै पढ्नुपर्छ, मेहनत गर्नै पर्छ र बुकको मात्रै पढेर हुँदैन, बाहिरतिर पनि हेर्नै पर्छ। होमवर्क गरे जस्तो सजिलो हुँदैन केही पनि, त्यही भएर सुरुदेखि नै आफूले पढ्नै पर्छ। र अहिले अब यत्रो सोसियल मिडियाहरू अरू जुन चलिरहेको छ अहिले हो, त्यसको प्रयोगले चाहिँ धेरै नै फाइदा हुने गर्छ र हामी त झन् कम्प्युटर विषय लिएर पढेका हौँ र हामीलाई चाहिँ धेरै नै सजिलो हुने गर्छ त्यसले।
जिल्लामा समग्र पास प्रतिशत अझै पनि संस्थागत विद्यालयकै धेरै र राम्रो छ। तथापि पछिल्लो समय केही सामुदायिक विद्यालयहरूले संस्थागत विद्यालय जस्तै उत्कृष्ट श्रेणी र धेरै सङ्ख्यामा पास गराउन थालेसँगै सामुदायिक विद्यालयमा समेत विद्यार्थीको चाप बढ्दै गएको छ। यस वर्ष मात्र संस्थागत विद्यालय छाडेर जनता माविमा अध्ययन गर्न आउनेको सङ्ख्या 150 भन्दा धेरै पुगेको विद्यालयले जनाएको छ। कार्यक्रममा अबको पालोमा यहाँहरूलाई गौरादह नगरपालिकाका गौरादहवासीहरू के भन्छन् त, हेरौँ उहाँहरूको यो आवाज जस्ताको तस्तै।
स्कुलमा अब अरू भनेको त ठिकै छ होइन, अब अलिक टोइलेटहरूमा चाहिँ अलिक प्रब्लमै छ होइन, अलिक मतलब फोहोर हुन्छ, कस्तो हुन्छ मतलब त्यो अब म्यानेज गर्नु पर्यो। अनि अरू फेनहरू पनि कुनै काहीँ काहीँ बिग्रेको हुन्छ, केही गरेको हुन्छ, विद्यार्थीहरूलाई अब पढ्न पनि अलिक समस्या नै हुन्छ। सो त्यसैले यो गर्दा ठिक हुन्छ।
मैले हेर्दा अहिले यहाँ तुरुन्तै हेर्दा मैले धेरै कुराहरू सरसफाइ पनि पहिलो प्राथमिकता हो विद्यालयको हकमा हेर्ने हो भने, र विद्यार्थीहरू विद्यालयको हकमा सरसफाइ हो भनेदेखि शिक्षकहरूमा पनि त्यो खालको पहिलाको भन्दा अलिकति सरलीकरण, अलिकति शिक्षा पनि फरक तरिकाबाट दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने पहिला जसरी हामीले त्यो शिक्षा दिने गर्थ्यौँ त्योभन्दा फरक तरिकाबाट दिनुपर्ने हुन्छ।
10सम्म त ठिकै छ, राम्रै छ अहिलेसम्म। अब 11-12मा चाहिँ अलिकति भवनको अभावले पनि होला, प्र्याक्टिकल कम छ भन्ने कुरा छ। अब त्यो पनि गर्ने भन्दै हुनुहुन्छ, भवन पनि बन्दैछ। त्यही चाहिँ अलिक भवनको अभाव भएर पनि होला, साइन्सको ल्याबहरू अलिक कम छ अहिलेसम्म चाहिँ।
रोजगारमा विदेश गएर आएका जति युवाहरू छन्, जसले चाहिँ नेपालमै आफूले वैदेशिक रोजगारमा सिकेर आएको जुन सिप छ त्यो सिपलाई चाहिँ नेपालमै सदुपयोग गर्न खोजिरहेका छन्। गर्न खोज्दाखेरि चाहिँ मान्छेहरूलाई म लगानी गरेँ भने डराउँछु कि भनेर एकमुष्ट पुरा लगानी गर्न डराइरहेका हुन्छन् मान्छेहरू। यसमा चाहिँ हाम्रो स्थानीय सरकारले केही रूपमा उनीहरूलाई के सरकारका तर्फबाट के कति सकिन्छ अनुदान दिएर हौसला गरेर यो काम गरेर सरकारका तर्फबाट पनि यति चाहिँ अनुदान हुन्छ, हाम्रो देशमा केही गर्न सक्नुपर्छ भनेर सरकारका तर्फबाट अनुदान दियो भने चाहिँ धेरै राम्रो हुन्छ भनेर सरकारलाई चाहिँ अनुदान स्वरूप चाहिँ युवाहरूलाई हौसला गर्नका लागि म सुझाव दिन चाहन्छु।
हवस् त, यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? आगामी दिनमा यहाँहरूको सकारात्मक सल्लाह र सुझाव प्राप्त भए अझै पुरस्कृत गर्दै लगिनेछ। यतिन्जेल हेरेर साथ दिनुभयो, यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। यस्तै प्राविधिक मित्रलाई समेत आभार र धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता डिकेश लामा यहाँहरूबाट बिदा हुन चाहन्छु। तपाईँको समय शुभ बितोस्। नमस्कार।